आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। कार्यक्रम स्थानीय संवादमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, 2.5 वर्ष हुन लाग्यो स्थानीय तहमा जनप्रतिनिधि चयन भएको। 2 दशकसम्म स्थानीय तह जनप्रतिनिधि विहीन हुँदाखेरि कर्मचारीले सञ्चालन गरेको कार्यालय अथवा विकास निर्माणको जुन योजनाहरू उनीहरूको जिम्मेवारीमा छोडिएको थियो। 2.5 वर्ष भयो जनप्रतिनिधि चयन भएपछि जनप्रतिनिधिले आफ्नो योजना बनाउँदै विकास निर्माणदेखि लिएर स्थानीय सुशासनको निम्ति काम समेत गरिरहेको। यही क्रममा आज हामीले स्थानीय संवादमा कुराकानी गर्दैछौँ। स्थानीय तह सञ्चालनमा आइसकेपछि विकास निर्माणमा कति गति लियो, कर्मचारीले चलाए भन्दा जनप्रतिनिधिले सञ्चालन गर्न थालिसकेपछि विकास निर्माणले के साँच्चै गति लियो, के परिवर्तनको अनुभूति त्यहाँका जनताहरूले गरिरहेका छन्, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल बहस गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका महासंघ प्रदेश नम्बर 1 को कोषाध्यक्ष असिम राई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? 2.5 वर्ष हुन लाग्यो है जनप्रतिनिधिको रूपमा तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुभएको। यो बिचमा तपाईँले कस्तो अनुभूति गरिरहनु भएको छ? जनप्रतिनिधिको भूमिका कस्तो हुँदो रहेछ? पहिला के सोच्नु भएको थियो चुनाव लड्नुभन्दा अगाडि र चुनाव लडेर अहिले यो कुर्सीमा आइपुग्दाखेरि परिवर्तन के देख्नुभयो?
हामी निर्वाचित भएको आज 26 महिना भएको छ। यो बीचमा हामीसँग धेरै उत्साह, आशा र अपेक्षाहरू थियो। हामीले जनताहरूको बीचमा चुनाव ताका धेरै काम गर्छौँ भनेर जनतालाई हामीले कमिटमेन्ट्स पनि गरेका थियौँ। त्यो बीचमा हामी आज यो ठ्याक्कै आधी समयको बीचमा हामीले हामीलाई चाहिँ पुनर्मूल्याङ्कन गर्ने एउटा समीक्षा अवधिमा हामी यहाँ आइपुग्दाखेरि विशेष गरी संविधानले परिकल्पना गरेको राज्य पुनर्संरचना र स्थानीय स्वायत्त शासन, स्थानीय स्वायत्त सरकारको अवधारणा अन्तर्गत जुन किसिमको प्रोपर किसिमको एउटा चाहिँ राइटहरू डिसेन्ट्रलाइजेसन हुनुपर्थ्यो, अझ अलिकति नभएको, जसरी सङ्घीय सरकारले स्थानीय तहमा पठाउनु पर्ने सबै किसिमका चाहिँ कर्मचारीको संयन्त्र थियो, त्यो प्रोपरली पठाउन नसकेको अवस्था र हामीले स्थानीय सरकार स्वयंले बनाउनु पर्ने आफूले आफैलाई सञ्चालन गर्ने ऐन र कानुनहरूको सवालमा सबैभन्दा अगाडि त्यसका चाहिँ केही ट्रेनिङहरू चाहिँ आधारभूत चाहिँ किसिमका चाहिँ सिकाइहरूको चाहिँ गराउनु पर्ने थियो। त्यो सबै कुराहरू नहुँदा नहुँदै पनि हामी आफै डुइङ बाई लर्निङ, पहिला गर्ने त्यसपछि जान्ने, यो प्र्याक्टिसबाट आज यहाँ आइपुग्दाखेरि हामी सन्तुष्ट छौँ।
किनभने यस अगाडि त गरिसकेको कुनै जनप्रतिनिधि चुनिएको थिएन, किनकि यो नयाँ व्यवस्था हो।
नेपालको इतिहासमा यो पहिलो राज्य पुनर्संरचना पहिलो, फेरि सङ्घीय सरकार र प्रदेश सरकारको निर्वाचनभन्दा अघि भएको चाहिँ यो स्थानीय तहको निर्वाचन, जसले गर्दा सबै कुराहरू नयाँ पहिलो भएको हुँदा हामीले अघि नै मैले भने जस्तै काम गर्दै सिक्दै आउँदाखेरि आज हामी यहाँ बस्दादाखेरि 100% जुन किसिमको काम अपेक्षा थियो, हामीलाई पनि पहिला जोस थियो, त्यति गर्न नसक्दा पनि हामी पास भएका छौँ। हामी आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि हामी सन्तुष्टि।
यो मूल्याङ्कन तपाईँ आफैले पास भएँ भनेर तपाईँ आफैले मूल्याङ्कन गर्ने हो कि जनताले मूल्याङ्कन गरिदिने हो यो?
जनतालाई पनि म त धेरै इन्टरभ्यूमा बोल्ने पनि गर्छु, हाउस होल्ड सर्वे गरौँ भन्छु, जनताको सेटिस्फ्याक्टरी नापौँ न त प्रत्येक घरको धुरीमा गएर स्थानीय सरकार बनिसकेपछि, स्थानीय तहका जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि के छ तपाईँले पाउनुभएको सर्भिस डेलिभरीको कुराहरू, विकास र निर्माणका कुराहरू, समानुपातिक विकास छ कि छैन, विकासको चाहिँ प्रायोरिटीको आधारमा चाहिने चिजहरूको चाहिँ काम भएका छन् कि छैनन् भनेर सोधौँ भन्छु होइन। म चाहिँ तपाईँहरू जस्तो पत्रकार, अब यहाँ चाहिँ बुद्धिजीवीहरू र स्वतन्त्र नागरिकको हिसाबले त्यस्ता गतिविधिहरू पनि हुनुपर्छ क्या। एउटा पोलिङ जस्तो पनि गरौँ होइन। हामीले आफूले आफूलाई भन्दा हामी डिस्टिङसन ल्यायौँ अथवा चाहिँ 100मा 90% ल्यायौँ भन्लाौँ, म त त्यो पनि भएका छैनौँ, हामी पास भएका छौँ भनेका छौँ। भनिसकेपछि हामी सन्तुष्ट छौँ। हामीलाई पहिले नै चाहिँदो कर्मचारीको दरबन्दी भएको हुन्थ्यो भने हामीलाई बनाउनु पर्ने कानुनहरूको एक किसिमको टेक्निकल असिस्टेन्ट सरकारले पहिल्यै गरिदिएको हुन्थ्यो भने र सबै कुराहरू चाहिँ पहिल्यै व्यवस्थित भएका हुन्थे भने हामीले योभन्दा बढी गर्न सक्थ्यौँ। तर आज यो मध्यवधि जस्तो चाहिँ भनौँ, यो बिचमा आउँदाखेरि हामीले धेरै काम अब गर्न सक्ने स्थितिमा हामी आइसकेका छौँ। अब मैले भनेको छु गियर चेन्ज भइसकेको छ, अब स्पिड पुरै जति हो एउटा इन्जिनको क्यापासिटी त्यतिको चाहिँ स्पिडमा हामी मुभ गर्न सुरु गर्छौँ।
यो 26 महिना चाहिँ सिक्ने क्रममै सकियो कि काम पनि गर्नुभयो?
धेरै कामहरू भए, धेरै कामहरू भए होइन।
के के काम गर्नुभयो? सम्झन लायक, जनतालाई भन्न लायक कामहरू केही छन् औँलामा गन्ने?
यो काठमाडौँ महानगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको बिचमा कम्पेरिजन गर्ने हो भने विकासको प्रायोरिटिजहरूको पनि डिफ्रेन्सेसहरू छ। हामीले त्यहाँ नम्बर 1मा P1मा राख्नुपर्ने विकासका कार्यक्रम यहाँ काठमाडौँमा चाहिँ अलिक पछि होइन P5तिर P6तिर पर्न जान्छ। त्यो हिसाबले थुलुङ दुधकोशी गाउँपालिकामा सबैभन्दा चाहिँ आधारभूत आवश्यकताको रूपमा हामीलाई चाहिँ बाटो हो। त्यो हिसाबले बाटो प्रत्येक गाउँपालिकाबाट प्रत्येक वार्डसम्म 9वटा वार्डलाई जोड्ने एउटा बाटोको एउटा अलाइनमेन्ट हामीले डिक्लेयर गरिसकेका छौँ। त्यसलाई स्तर उन्नति गर्न बाँकी छ हामी, तर सबैतिर ट्र्याकले जोडिसकेका छौँ। त्यसपछि आधारभूत चाहिँ आवश्यकताको रूपमा रहेका त्यहाँको शिक्षाको कुराहरू कसरी शैक्षिक सुधार गर्ने, आज सामुदायिक विद्यालयहरूको स्तर हेर्ने हो भने आज एउटा सामुदायिक विद्यालयमा पर्याप्त विद्यार्थीहरू पाइँदैन, विद्यालयप्रतिको विकर्षण बढ्दो छ, सहरमा खुलेका आम चाहिँ बोर्डिङतिर चाहिँ बढी विद्यार्थीहरू र अभिभावकहरूको चाहिँ आकर्षण बढ्दो छ। भनिसकेपछि त्यत्रो राज्यले लगानी गरेर बनाएको संरचनाहरू, त्यति धेरै राज्यले लगानी गरेर चाहिँ तलब चाहिँ खुवाएका चाहिँ टिचरहरू शिक्षकहरू हुँदा हुँदै पनि अब चाहिँ विद्यार्थी शून्य जस्तो जुन किसिमको चाहिँ परिस्थिति छ अहिले गाउँघरमा, त्यो परिस्थितिलाई हामीले चाहिँ तुरुन्तै हामीले चाहिँ टेक ओभर गर्नुपर्छ, हामीले चाहिँ ह्यान्डल गर्नुपर्छ। होइन भने चाहिँ भोलि असाध्यै एक किसिमको चाहिँ विकराल स्थिति आउँछ भन्ने हिसाबले हामीले फिल गरेर शिक्षामा हामी सकारात्मक चाहिँ हस्तक्षेप सुरु गऱ्यौँ। तपाईँलाई थाहा छ शिक्षामा।
एउटा सडकमा गर्नुभयो, दोस्रो नम्बरमा शिक्षामा गर्नुभयो, अब तेस्रोमा जाउँ।
तेस्रोमा स्वास्थ्य, नम्बर 3 स्वास्थ्य। मान्छे जन्मिएपछि मान्छेलाई रोग लाग्दामाखेरि उपचार गर्न पाउनुपर्छ, त्यो जनताको नैसर्गिक अधिकार हो भनेर हामीले हिजोदेखि भनेका छौँ।
के गर्नुभयो स्वास्थ्यमा, के गर्नुभयो?
तर हेर्नुहोस्, हाम्रो जस्तो इन्फ्रास्ट्रक्चरमा आज एउटा चाहिँ हेल्थ पोस्टमा एउटा सिटामल दिने कर्मचारीहरू नभएको अवस्थामा 35 इसेन्सियल ड्रग्स भनेर जुन सरकारले 35वटा अति आवश्यकीय चाहिँ औषधिहरू निःशुल्क रूपमा दिनुपर्छ भनेर भनेको अवस्था, यो चाहिँ व्यवस्था हुँदा पनि एउटा सिटामल खान नपाउने हाम्रो जस्तो चाहिँ ठाउँमा हामीले हस्पिटल बनाउनुपर्छ, सुविधा चाहिँ सम्पन्न अस्पताल बनाउनुपर्छ, जहाँबाट गाउँपालिकाभरिका, जिल्लाभरिका र छिमेकी जिल्लाका जनताहरू पनि चाहिँ उपचार गर्न पाउन् भन्ने हिसाबले हामीले एउटा कार्यक्रम सेट गऱ्यौँ, हामीले परिकल्पना गऱ्यौँ। त्यो परिकल्पना के गर्यौँ भन्दाखेरि जनताको सहभागिताबाट कसरी त्यस्तो चाहिँ काम गर्न सकिन्छ भनेर हामीले सोच्यौँ। त्यसो गर्दाखेरि एक्ज्याक्टली तपाईँ विक्रमजी आउनुभयो, तपाईँले सोलुखुम्बु बुझेको हिसाबले पनि तपाईँलाई धेरै कुरा थाहा छ।
त्यो भनेको 50 शैय्याको सामुदायिक अस्पतालको कुरा गर्नुभयो होइन?
त्यो हिसाबले मैले चाहिँ जनताको बढीभन्दा बढी परिकल्पना, यो हस्पिटल मेरो हो, मेरो पनि पसिना चाहिँ यहाँ चाहिँ लागेको छ र मैले यसको चाहिँ टेक केयर गर्नुपर्छ। म बिरामी हुँदाखेरि म मेरो आफ्नै अस्पतालमा उपचार गराउँदैछु भनेर उसले एउटा बोध गरोस्, एउटा स्वामित्व ग्रहण गरोस्, आत्मीयता चाहिँ बोध गरोस् भन्ने हिसाबले आम मान्छेको स्वैच्छिक चाहिँ दानबाट, एउटा सहयोगबाट हामीले चाहिँ 50 शैय्याको सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने एउटा ठुलो चाहिँ सपना देख्यौँ। त्यो सपना पुरा गर्नको लागि हामीले टुल्सको रूपमा महापुराणलाई चाहिँ हामीले चाहिँ राख्यौँ र लगभग चाहिँ नेपालको इतिहासमा दुर्गममा त्यति धेरै ठुलो पैसा चाहिँ कमिटमेन्ट्स भएको र उठेको यो पहिलो अवसर हो। तपाईँहरूलाई थाहा छ, सम्माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री र प्रदेशको चाहिँ
होइन, ठिक छ, तपाईँले चाहिँ एउटा धार्मिक कार्यक्रम गर्नुभयो, पैसा उठाउनु भयो, तर त्यो पैसा कहाँ गयो त? यति बेला पैसा खर्च गर्ने क्रममा हामी छौँ त भनेर धेरैले प्रश्न गर्ने बेला भइसकेको छ तपाईँहरूलाई। पैसा उठाउने मात्रै त ठुलो कुरा होइन।
पैसा उठाउन पनि धेरै ठुलो कुरो हो। मैले यहाँ सबै चाहिँ जनताहरूलाई भन्न चाहन्छु, हाम्रो जस्तो ठाउँमा गएर पैसा उठाउनु मात्र होइन, त्यत्रो ठुलो कार्यक्रम चाहिँ गरेर कसैले गरेर देखायो भने त्यसलाई म चाहिँ सम्मान गर्छु। त्यस्तो चुनौतीपूर्ण ठाउँमा हामीले त्यत्रो ठुलो कार्यक्रम गरेका छौँ। यो ऐतिहासिक कार्यक्रम थियो। यसले गर्दा हाम्रो गाउँपालिकालाई चाहिँ एउटा एक्सप्लोर गर्ने काम पनि भयो।
अध्यक्ष, मैले भन्न खोजेको त्यो कार्यक्रम आफैमा ठुलो थियो।
ल सुन्नुहोस् न, तपाईँको क्वेसनमा म आउँछु। अब पैसा चाहिँ उठाउनु ठुलो कुरो हो, कार्यक्रम गर्नु नै ठुलो कुरो हो, त्योभन्दा पैसा उठाउनु त झन् ठुलो कुरो हो। अझ त्यो पैसा उठाइसकेपछि पनि हामीले परिकल्पना गरेको अस्पताल निर्माण गर्नु झन् ठुलो कुरो हो। तर हामीले दुईटा ठुलो कुरोहरू त सम्पन्न गरिसक्यौँ। अर्को बनाउने निर्माण गर्ने तेस्रो महाठुलो चाहिँ स्टेजमा हामी पुगेका छौँ।
मैले त्यही सोधेको, चैत्र 2 गते तपाईँहरूले शिलान्यास गर्नुभएको थियो,
लगभग चैत्र 2 गते चाहिँ हामीले शिलान्यास गरेको, त्यो कार्यक्रम गरेको आज लगभग 5 महिना बितिसकेका, 6 महिना लागिसकेको छ।
आज 5 महिना बित्यो।
यो बिचमा हामीले हिजो मात्र गोर्खा पत्रमा हामीले सूचना प्रकाशित गरिसकेका छौँ। लगभग 11 करोडभन्दा बढीको चाहिँ हामीले कोटेसन चाहिँ हामीले कल गरेका छौँ। मैले यही टेलिभिजनबाट म अनुरोध पनि गर्न चाहन्छु, निर्माण कम्पनीका चाहिँ व्यवसायी साथीहरूलाई पनि म भन्न चाहन्छु, जसले साँच्चीकै काम गरेर खाने चाहिँ तपाईँहरूले चाहिँ पेसा व्यवसाय गर्नुभएको छ, काम नै जेन्युन गर्ने तपाईँहरूको चाहिँ प्रोफाइल छ भने त्यस्ता साथीहरूलाई, निर्माण व्यवसायी साथीहरूलाई, त्यो कम्पनी र फर्महरूलाई चाहिँ त्यहाँ चाहिँ आवेदन दिन हुन म अनुरोध पनि गर्दछु। हामीले 6 महिना कम्प्लिट प्याकेजको डिपिआर बनायो। यो सानो तिनो चाहिँ काम होइन, यहाँ यति धेरै ठुलो प्रोसेसहरू छन्। यहाँ तपाईँहरूलाई थाहा छ, एउटा सामान्य 4 तले बिल्डिङको भवनको चाहिँ डिपिआर बनाउनलाई कति धेरै टाइम लाग्छ भने हामी त त्यत्रो विशाल हस्पिटल बनाउँदैछौँ। माटो परीक्षण गऱ्यौँ, यो बिचमा हामीले बनाउँदै गरेको अस्पतालको धरातल के हो त? त्यहाँ बिचमा चाहिँ जनताहरूको केही आशंकाहरू पनि भए, त्यत्रो पैसा दुःख गरेर जनताले लगानी गरेका छन्, भोलि चाहिँ बालुवामा पानी हाले जस्तो पो हुन्छ कि भने असाध्यै सही भन्नुभयो तपाईँले।
यो पैसा त ठुलो विश्वास गरेर जनताले दिएका छन् तपाईँहरूलाई, आफ्नो परिश्रमबाट काटेर धेरै पैसा दिएको छ।
त्यो त विश्वास, पैसा होइन विश्वास हो त्यो, होइन? हामीलाई विश्वास दिनुभएको छ, त्यो हिसाबले त्यो विश्वासलाई चाहिँ हामीले पुरा गर्नको लागि हामीले बनाउँदै गरेको हस्पिटलको चाहिँ माटो परीक्षण गर्नेदेखि लिएर लेआउट डिजाइन गर्नेदेखि लिएर कम्प्लिट एउटा डिपिआरको एउटा प्याकेज बनाएर हिजो मात्र हामीले गोर्खापत्रमा चाहिँ हामीले चाहिँ सूचना प्रकाशित गरेका छौँ। 30 दिनभित्र हामीले आवेदन जसले दिनुहुन्छ त्यहाँबाट छानेर हामी निर्माण चरणमा प्रवेश गर्छौँ।
अस्पतालको बारेमा तपाईँले यति धेरै भनिसकेपछि अब त्यतिखेर तपाईँले कमिटमेन्ट गर्नुभएको थियो अब 2 वर्षभित्र हामी अस्पताल बनाउँछौँ भनेर, अब सम्भव छ? 6 महिना त गुज्रिन लाग्यो,
त्यही भएर तपाईँले सूचना मैले प्रकाशित गर्दा 18 महिनाको दिएको छु। म मेरो चाहिँ क्यालेन्डरमै छु। होला प्राविधिक रूपमा तपाईँले फेरि फिटिक्कै बिर्सिने छैन।
बिर्सिनु भएको छैन।
म असिम राईले, म एउटा स्थानीय सरकारको प्रमुख हिसाबले, त्यो अस्पताल सञ्चालक समितिको अध्यक्षको हिसाबले जुन जुन कुरा हामीले बोलेका छौँ, हामी प्रत्येक कुरालाई मैले प्रत्येक दिन त्यो भिडियो पनि हेर्ने गर्छु, होइन? मलाई त्यसले चाहिँ एक किसिमको फेरि एनर्जी पनि दिन्छ, मेरो आफ्नो कमिटमेन्ट्सहरू मलाई ताजगी चाहिँ गर्छ। त्यो हिसाबले 18 महिना प्लस 6 महिना गर्दाखेरि 24 महिना हुन्छ। त्यही हिसाबले मैले 18 महिनाको भित्र काम गर्नुपर्छ भनेर नोटिस निकालेको।
यो साह्रै राम्रो कुरा सुनाउनु भयो। हामीले सडक, शिक्षा, स्वास्थ्य तपाईँले भन्नुभयो र यसपछि अर्को चौथो प्राथमिकतामा तपाईँको के पर्यो?
कृषि
गाउँपालिकामा के गर्नुभयो?
हेर्नुहोस्, मैले भन्ने गरेको छु, हिजो बाजेले जे काम गर्नुभयो बुवाले त्यही गर्नुभयो, बुवाले जे गर्नुभयो आज हामीले त्यही गर्ने हौँ भने कृषि क्षेत्रबाट उत्पादकत्व शून्य हुन्छ। नेपाल कृषि प्रधान देश भनेर हामीले भनेका छौँ, तर हेर्नुहोस् अहिले एउटा धनियाँ चाहिँ 25 करोडको चाहिँ हामी आयात गर्छौँ भारतबाट, तरकारी मात्र अरबौँ रुपैयाँको चाहिँ हामीले आयात गर्छौँ। चाहिँ विदेश चाहिँ व्यापार घाटा चाहिँ हेर्नुहोस् असाध्यै बढेर चाहिँ यो देशै चाहिँ असफल होला कि भन्ने चिन्ता बढिसकेको छ। भनिसकेपछि हामीले हाम्रो ठाउँबाट फेरि यो देशलाई नै हामीले सम्पन्न गर्छौँ भन्न खोजेको होइन, तर कम्तीमा थुलुङ दुधकोशी गाउँपालिकामा एक किसिमको वैज्ञानिक कृषि प्रणालीबाट अब खेती सुरु गर्नुपर्छ। थोरै लगानीमा थोरै श्रमबाट धेरै उत्पादन चाहिँ लिन सकिने किसिमको चाहिँ क्रपहरू, क्यास क्रपहरू लगानी चाहिँ लाउनुपर्छ। त्यस्तै किसिमको चाहिँ टेक्नोलोजीहरू, प्राविधिक चाहिँ कुराहरू हामीले प्रयोग गर्नुपर्छ र मात्र हामीले चाहिँ त्यहाँको जनतालाई चाहिँ धनी बनाउन सक्छौँ। जनतालाई धनी नबनाइकन कसरी हामीले चाहिँ यो थुलुङ दुधकोशी गाउँपालिकालाई चाहिँ नमुना र समृद्ध गाउँपालिका बनाउन सक्ने? 70% जग्गा जनता अझै पनि कृषिमा आश्रित हुनुहुन्छ भनिसकेपछि उहाँहरूले गर्दै आएको कृषि प्रणाली छ नि, त्यसलाई परिवर्तन गर्नुपर्छ, वैज्ञानिक बनाउनुपर्छ, व्यावहारिक बनाउनुपर्छ भन्ने हिसाबले हामीले अब ठुलो एउटा चाहिँ कोअपरेटिभ मोडलबाट चाहिँ कृषि सहकारीको मोडलबाट सबै जनताको सेयर थोरै थोरै राखेर अति विपन्न किसानलाई चाहिँ बरु गाउँपालिकालाई नै सेयर चाहिँ दिएर भए पनि त्यो संस्थामा आबद्ध गराएर सामूहिक खेती गराएर चक्लाबन्दी मिलाएर एउटा किसान त्यहाँको चाहिँ जनताको चाहिँ जीवनस्तर उकास्ने किसिमको कार्यक्रमहरू यो वर्षदेखि हामीले सुरु गर्दैछौँ।
अध्यक्षज्यू, तपाईँले स्वास्थ्य क्षेत्रमा त यति धेरै महत्त्वपूर्ण काम गर्नुभयो अथवा यो एक ढङ्गले लोकप्रिय योजनाको रूपमा रह्यो, यसपछिको अर्को योजना के छ?
व्यवस्थित रूपमा अस्पताल बनाइसकेपछि चुनौती भनेको त्यसलाई सञ्चालन गर्न हो। दुर्गममा हामीले खोजेको योग्यता पुगेका डाक्टरहरू कसरी लग्ने र कसरी त्यहाँ राख्ने भन्ने कुरा चाहिँ चुनौती छ। तर हामीले यो अहिले चाहिँ फोकस चाहिँ कसरी निर्माण सम्पन्न गर्नेमा लगाएका छौँ। जब निर्माण सम्पन्न हुने चरणमा पुग्छ त्यसपछि हामीले यसलाई सुसञ्चालन गर्नको लागि असाध्यै ठुलो चाहिँ एक्सर्साइज हामीले गर्छौँ। अब त्यति बेला कमिटमेन्ट्स गर्नुभएको जुन चाहिँ कार्यक्रममा बोल्नुभएको सबै दाताहरूले चाहिँ हामीले पैसा दिइसक्नु भएको छैन। हामीलाई लगभग 2 करोड पैसा मात्र फिल्डमा उठेको हो, बाँकी चाहिँ 8 करोड जति पैसा चाहिँ कमिटमेन्ट्सको रूपमा आएको हो। त्यो पैसा उठाउनु पनि अर्को चुनौती छ हामीलाई।
लक्ष्य कति थियो तपाईँहरूको?
हाम्रो 10 करोड प्लस थियो भनिसकेपछि हामी लगभग 11 करोड त्यहाँ चाहिँ उठेको पैसा र कमिटमेन्ट्स गरेर 11 करोडको चाहिँ जति चाहिँ हामीले उठाएको भनेर हामीले भनेका थियौँ। तर सबैसँग इभन युकेमा पैसा उठेको छ तर हामीले लिएका छैनौँ, किनभने जब अब हामी निर्माण चरणमा पुग्छौँ त्यसपछि हामी सबैले फेरि हाम्रो शुभचिन्तक, हिजोको हाम्रो सहयोगी सम्पूर्णलाई हामीले आह्वान गर्नेछौँ। त्यस्तै कोरियामा पनि पैसा उठिसकेको छ होइन। म आफै पनि युके र कोरिया चाहिँ पुग्ने र त्यहाँका चाहिँ चन्दादाता सहयोगी चाहिँ साथीहरूसँग बसेर चाहिँ छलफल गर्ने, प्रेजेन्टेसन गर्ने, अस्पताल यस्तो बन्दैछ, यसरी बनिसकेपछि यसरी चाहिँ सञ्चालन गर्ने हाम्रो योजना छ, उहाँहरूको चाहिँ थप सुझावहरूलाई हामीले लिएर फर्किने गरी हामीले कार्यक्रम बनाइरहेका छौँ।
स्वास्थ्यमा त यो भयो, अरू कृषि पर्यटन पनि होला नि,
वास्तवमा कृषि नेपाल चाहिँ कृषिमा आश्रित देश, कृषि प्रधान देश भनेर हामीले भन्छौँ। तर टोटल जिडिपीमा कृषिको कन्ट्रिब्युसन हेर्दाखेरि 70% भन्दा बढी जनता कृषिमा आश्रित छन्। तर त्यहाँबाट आउनुपर्ने बेनिफिट चाहिँ होइन हामीले प्राप्त गर्न सकेका छैनौँ।
तर आत्मनिर्भर चाहिँ भएन।
हिजो हाम्रो बाजेले जे गर्नुभयो, बुवाले त्यही गर्नुभयो। नेपाल कृषि प्रधान देश, 65-70% जनताहरू कृषिमा आश्रित हुनुहुन्छ। तर कृषिबाट जति प्रतिफल प्राप्त गर्नुपर्ने हो, चाहे त्यो सरकारले होस् अथवा जनताले, त्यो प्राप्त गर्न नसकेको। किन भन्दादाखेरि निर्वाहमुखी कृषि प्रणाली हिजो 50 वर्ष अगाडि हाम्रो बाजेले चाहिँ बाजेको बराजुको पुस्ताले जुन प्रविधि र प्रकृतिका कृषि किसानी खेतीपाती गरिन्थ्यो, आज पनि त्यही छ। हलै जोत्ने छ नि त होइन, मलै बोक्ने छ। त्यो हिसाबले त्यो प्रविधिलाई हामीले चाहिँ परिवर्तन गर्नुपर्छ, वैज्ञानिक बनाउनुपर्छ, वैज्ञानिक हो।
त्यही त, परिवर्तन चाहिँ तपाईँले गर्न सुरु गर्नुभयो कि गर्नु भएन?
त्यो हिसाबले थुलुङ दुधकोशी गाउँपालिकामा चाहिँ सबै जनतालाई एकीकृत गरेर चक्लाबन्दी मिलाएर अलि लार्ज स्केलमा सामूहिक खेती नगरिकन उत्पादकत्व बढ्दैन। अहिलेको चुनौती भनेको चाहिँ त्यही हो, धेरै चक्लाबन्दी चाहिँ छ, साना साना चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ धेरै भागमा विभाजन गरेर चाहिँ बस्नु पर्दाखेरि त्यो चक्लाबन्दी मिलेको छैन। त्यो हिसाबले सामूहिक खेतीको अवधारणा, एउटा गाउँमा त्यहाँको माटो टेस्ट गरेर के फल्छ, त्यो सबैभन्दा राम्रो के उत्पादन हुन्छ त्यही लाउने, अर्को गाउँमा चाहिँ फेरि अर्को उत्पादन लाउने, त्यसरी चाहिँ कम्तीमा सामूहिक रूपमा खेती गरेर त्यहाँको जनतालाई चाहिँ धनी बनाउने गरी हामी जानुपर्छ भन्ने हिसाबले हामी नीति बनाउँदैछौँ र कार्यक्रम बनाउँदैछौँ।
अध्यक्षज्यू, तपाईँको गाउँपालिका भनेको त पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण भएको जिल्लाको गाउँपालिका, सर्वोच्च शिखर सगरमाथा छ, बाँकी धेरै यहाँ ब्रिफिङ गरिरहन आवश्यक म देख्दिनँ। त्यो हिसाबले पर्यटन चाहिँ तपाईँको चौथो नम्बरमा आइपुग्दा पनि प्रायोरिटीमा अथवा प्राथमिकतामा परेन नि।
तपाईँले ठिक भन्नुभयो। विशेष गरी यो हाम्रो गाउँपालिकालाई पर्यटन र पर्यटकसँग जोड्नको लागि सबैभन्दा महत्त्वपूर्ण काम गर्न सरकारले पर्छ, सङ्घीय सरकारले पर्छ। दुधकोशी करिडर त्यो मोटरवेल बाटो जब बनाइन्छ त्यसपछि मात्र थुलुङ दुधकोशी गाउँपालिका र पर्यटक र पर्यटनसँग जोडिन्छ। होइन भने अहिले हाम्रो गाउँपालिका भौगोलिक रूपमा चाहिँ उत्तर के अरे पूर्वी दक्षिण तर्फ तल्लो बेल्टमा कोशी र सोलु चाहिँ खोलाको छेउमा भएको हुनाले अहिले पर्यटकहरू आउने र पर्यटकीय ठाउँहरू चाहिँ त्यति पहिचान नभइसकेको हिसाबले चाहिँ त्यसलाई दुधकोशी करिडर बन्दादाखेरि गाउँपालिका चाहिँ फेरि गेट नै हो। हाम्रै गाउँपालिकाको माध्यम भएर चाहिँ टुरिस्टहरू, यात्रुहरू चाहिँ माथि नाम्चे लुक्ला चाहिँ सगरमाथा बेस क्याम्प जाने भएको हुनाले हामीले बारम्बार भनेका छौँ यो सबैभन्दा सोझो बाटो आज संसारको गौरवको रूपमा, नेपालको गौरवको रूपमा रहेको सगरमाथाको आधार क्षेत्रसम्म जान कम्तीमा एक्सेस खोइ त, एउटा चाहिँ प्लेन एयरपोर्ट त्यो पनि प्लेन पनि अब चाहिँ मौसमको कारणले गर्दा प्रत्येक मौसममा प्रत्येक सिजनमा प्लेनले चाहिँ सर्भिस दिन नसक्ने स्थितिमा खोइ त चाहिँ पर्यटकहरूको चाहिँ अप्सन। त्यत्रो पर्यटकीय स्थल संसारकै चाहिँ एउटा छानो, त्यहाँसम्म जानको लागि व्यवस्थित बाटो बनाउनुपर्छ। व्यवस्थित बाटो बनाउनुको विकल्प भनेको दुधकोशी करिडोर हो, त्योभन्दा सोझो बाटो अरू हुनै सक्दैन। त्यसको लागि धेरै पैसा चाहिन्छ। त्यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसँग हामीले पहल गर्दैछौँ। त्यसपछि पर्यटन जोडिन्छ।
तपाईँले यत्रो कुरा भन्दै गर्दाखेरि सडक फेरि पनि जोडियो। धेरै जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि पहिलो प्राथमिकता सडकलाई नै दिएको पाइन्छ। सडक नै विकासको पहिलो आधार हो रहेछ, के अनुभूति गर्नुभयो?
मैले अन्तर्वार्ताको सुरुमा पनि तपाईँलाई भनेका थिएँ, काठमाडौँमा सडक चाहिँ पहिलो प्रायोरिटीमा नपर्ला, पोखरामा, विराटनगरमा, तर हाम्रो जस्तो गाउँपालिकामा सडक पहिलो हो। किनभने सडक नपुगिकन कुन चाहिँ पूर्वाधारहरू बन्छ, सडक नगइकन।
तर घर घरमा सडक पुर्याउने नाउँमा जङ्गलको विनाश भएको छ। अहिले बर्सातको समय अन्तिम अन्तिमतिर आउँदै गर्दाखेरि बाढी पहिरोको त्यति धेरै समाचार सुन्नु परेको छ। सडकको एउटा मापदण्ड चाहिँ बनाउन सकिएन कि यो के हो?
असाध्यै सान्दर्भिक प्रश्न तपाईँले गर्नुभयो। यो अहिले सबै ठाउँ चाहिँ जनताको आवश्यकता पनि माग पनि सबैभन्दा चर्को, मेरो टोलमा चाहिँ सडक पुगेन, सबैतिर सडक पुग्यो हाम्रोमा किन भनेर अहिले सबैभन्दा बढी माग आउने पनि सडकै हो।
त्यो त तपाईँहरूले चुनाव अगाडि भोट माग्दाखेरि तपाईँको गाउँमा तपाईँको घरमा जोड्ने गरेर रोड ल्याइदिन्छौँ भनेर तपाईँहरूले कबुल गर्नुभएको थियो नि त।
तथापि
त्यसपछि
सबैतिर भन्दा पनि एउटा मास्टर प्लान बनाउनुपर्छ। सडकको पनि तपाईँले भने जस्तै एउटा योजना बनाउनुपर्छ, कुन ठाउँमा चाहिँ ठुलो सडक, कुन ठाउँमा सामान्य चाहिँ कृषि सडक मात्र, त्यसको अवधारणा अन्तर्गत हामी जानुपर्छ भनेर कम्तीमा थुलुङ दुधकोशी गाउँपालिकाले चाहिँ एउटा कन्सेप्ट के ल्याएको छ भने प्रत्येक गाउँपालिका र वार्डलाई जोड्ने चाहिँ 6 मिटर चौडाको लामो ठुलो सडक खन्ने, त्यसपछि टोल टोलमा जानु पर्यो भने चाहिँ आवश्यकता हेरेर हामीले सानो सानो कृषि कम्तीमा एउटा मात्र गाडीहरू जाने, क्षति प्राकृतिक रूपमा बढी क्षति नहुने किसिमको चाहिँ उपाय जुक्ति निकाल्ने भन्ने किसिमले हामीले चाहिँ प्र्याक्टिस गर्दैछौँ। तर हेर्नुहोस्, अहिले यदि त्यो टोलमा चाहिँ हामीले बाटो नखन्ने हो भने त्यहाँ उठीबास लाउने स्थिति छ। सबै नारा जुलुस गरेर गाउँपालिका घेर्ने, हामीलाई चाहिँ विकास नदिएनन् भन्ने त्यस्तो खालको मागहरू पनि छन्। तर यसो हुँदाहुँदै पनि यसलाई व्यवस्थित गर्नु जरुरी छ। विकासको नाममा विनाश गर्न हुँदैन भनेर हामी सचेत छौँ। तर विकासको पूर्वाधार फेरि सडक नै हो, यसको पहिचान गरेर हामीले काम गर्नुपर्छ। प्रकृतिलाई हामीले विनाश गर्न पाइन्न, पानीको स्रोतहरू मास्न पाइन्न। हिजोदेखि रहेका सम्पदाहरू बरपिपल चौतारादेखि लिएर यस्ता आएका चाहिँ हाम्रो त्यो पनि सम्पत्ति हुन् चाहिँ गाउँपालिकाको, त्यसलाई पनि सुरक्षा गर्नुपर्छ। यसको आधारभूत कुराहरूलाई राखेर हामीले सडकको विकास गर्दैछौँ।
विकासको योजनाहरू स्थानीय तहले अगाडि बढाउँदै गर्दाखेरि उपभोक्ता समिति बनाएर गरिनुपर्ने योजनाहरू कतिपय ठाउँमा उपभोक्ता समिति आम भेला नबोलाइकन आफ्नो निकटको व्यक्ति अथवा चाहिँ आफ्नो नजिकको नेताको जुन ठेक्का कम्पनी हुन्छ उनीहरूलाई चाहिँ जिम्मा लगाउने र विकासको काम गर्ने भन्ने एउटा गुनासो सबैतिरबाट आइरहेको छ। तपाईँको गाउँपालिकामा नि यता कता हामीले सुनेका थियौँ, यस्तै गर्नुभएको छ?
खासमा हाम्रोमा त त्यस्तो गुनासो मैले चाहिँ सुनेको छैन, तपाईँले सुन्नुभएछ, अरूको चाहिँ मैले सुनेको छु, खै मलाई नभनिएको हो कि। तर हामीले चाहिँ प्रत्येक वार्डहरूमा भनेका छौँ, जनताहरूको सहभागितामा मात्र सबै कार्यक्रमहरू गर्नुहोला भनेर हामीले भनेका छौँ। गाउँपालिकाको ठुला कार्यक्रमहरू, अलिक ठुला भनिएका कार्यक्रमहरू त हामीले प्राय चाहिँ अब कोटेसन मार्फत नै हामीले गर्नुपर्छ होइन। सामान्य चाहिँ कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ जनताको उपस्थितिमा जनताको चाहिँ ले चुनेका र चाहेका व्यक्तिहरूको संलग्नतामा मात्र चाहिँ उपभोक्ता समिति बनोस् भनेर भनेका छौँ। अरूको जस्तो हाम्रो गाउँपालिकामा त्यस्तो अलिकति छैन जस्तो लाग्छ।
तपाईँले यत्रो धेरै महत्त्वपूर्ण योजनाहरू सुनाउनु भयो, सुन्दाखेरि हामीलाई पनि वाह भन्ने लाग्यो। कतिपय विकासको योजनाहरू तपाईँले गरेको हामीले सुनेको देखेको पनि छौँ। यद्यपि सर्वसाधारणले चाहिँ अहिले पनि गुनासो गरिरहेको के छ भने सिंहदरबारको अधिकार गाउँ गाउँसम्म घर घरसम्म आयो भनेर भनियो, तर हामीले अहिले पनि सिंहदरबारको अधिकार चाहिँ घरमा आएको अनुभूति गर्न पाएनौँ भनेर धेरै सर्वसाधारणले, धेरै गाउँपालिका नगरवासीहरूले भन्ने गरेका छन्। यसको प्रत्यक्ष अनुभूति सर्वसाधारणले किन गर्न नसकेका होलान्?
पूर्ण चाहिँ नगरेको होला, तर आंशिक रूपमा उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ। जति हुनुपर्थ्यो त्यो नभएको हो।
होइन। अघि नै मैले भने हामीसँग कर्मचारी संयन्त्र अहिले पनि 9वटा वार्डमा चाहिँ 3टा मात्र वडा सचिवहरू हुनुहुन्छ होइन। हाम्रो शिक्षा हेर्ने चाहिँ कर्मचारी हुनुहुन्न। अब चाहिँ सुब्बा नासुको चाहिँ हाम्रो चाहिँ 15 दरबन्दीमा चाहिँ 3जना चाहिँ नासु मात्र हुनुहुन्छ। त्यो हिसाबले हामीले दिनुपर्ने सुविधाहरू धेरै एकदमै धेरै खटेर दिइ नै रहेका छौँ। हामी निर्वाचित प्रतिनिधिहरू पनि लागेर जनताहरूले सुरुमा केही त्यस्तो फिल गर्नुभएको होला, तर अहिले चाहिँ हिजो 20 वर्ष चाहिँ चुनाव नहुँदाखेरि एउटा वडा सचिवले एउटा सचिवले चाहिँ 10-12वटा गाविस हेर्ने चाहिँ तिथि पनि तपाईँ हामीले देखेकै थियौँ। त्यति बेला सबै काम चाहिँ सल्लेरीको एउटा कोठामा होटलमा गरिन्थ्यो भने आज त त्यहाँ निर्वाचित वडाध्यक्षहरू हुनुहुन्छ, निर्वाचित वडा सदस्यहरू हुनुहुन्छ, उहाँकै रोहबरमा सचिव छन् भनिसकेपछि पक्कै पनि पहिलेको भन्दा त धेरै काम भएको छ। उहाँहरूको परिकल्पना सोचे जस्तो काम नभएको हुनसक्छ। यसलाई बिस्तारै चाहिँ सङ्घीय सरकारले चाहिँ आयोग लोकसेवा आयोग सङ्घीय चाहिँ सरकारको निर्देशनमा लोकसेवा आयोगले चाहिँ अब ऊ पनि निकालिसकेको छ, दरबन्दी पनि चाहिँ परीक्षा पनि लिइसकेको छ। अब पक्कै पनि हामीले चाहिने आवश्यक कर्मचारीहरू गाउँपालिकाले, नगरपालिकाले, स्थानीय सरकारले प्राप्त गर्नेछन् र हाम्रो सेवाको गति होइन, सर्भिस डेलिभरीको कुराहरू पनि बढ्नेछ भन्ने कुरा नै हो।
सामाजिक सेवा कार्यहरूमा तपाईँहरूको सक्रियता कस्तो छ?
अब स्थानीय सरकार भनेको सेवा प्रवाहको केन्द्र नै हो, हामीसँगै हो सबै चाहिँ जोडिने। त्यही भएर हामीले भन्छौँ, त्यही भएर
सर्वसाधारणले खोज्ने दुईटा कुरा, एउटा विकास निर्माण र अर्को चाहिँ आफूले गर्नुपर्ने काम अथवा आफू जुन सुविधाको लागि गाउँपालिकामा अथवा वडामा गइन्छ त्यहाँबाट कति छिटो छरितो रूपमा सेवा पाउँछ भन्ने नै हो, होइन?
एक्ज्याक्टली हो, सही हो। हामीले भन्यौँ अब जुन हिसाबले हामीले दिनुपर्ने सेवाहरू कर्मचारीको अभाव हुँदाहुँदै पनि दिइरहेका छौँ, त्योभन्दा पनि अझ हामीले गर्न खोजेको चाहिँ उहाँहरूको आवश्यकता, उहाँहरूको हामीप्रतिको चाहिँ यो चाहिँ गर्दै हुन्थ्यो भन्ने खालको कुराहरू छ। अघि नै मैले भने एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले चाहिँ गरेका छौँ, आमा सुरक्षा कार्यक्रम। हामी निर्वाचित भइसकेपछि यसो त्यहाँ समस्या के हो भन्दाखेरि सबैभन्दा बढी चाहिँ मातृ शिशु मृत्युदर बढी थियो हाम्रो गाउँपालिकामा, जिल्लाकै बढी हुने पर्दो रहेछ, बढी सुत्केरी आमाहरू चाहिँ को ज्यान जाने, त्यसलाई चाहिँ कसरी चाहिँ निराकरण गर्ने, न्यूनीकरण गर्ने भनेर हामीले सोच्दाखेरि उहाँहरू हस्पिटलमा गएर प्रसुति गर्ने हो भने चाहिँ धेरै हदसम्म चाहिँ उहाँहरूको ज्यानलाई सुरक्षा प्रदान गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ निष्कर्ष निस्किएपछि हामीले प्रोत्साहन भत्ताको रूपमा 5000 पैसा, यदि उहाँहरू अस्पताल जानुभयो र त्यहाँ चाहिँ प्रसुति गराउनु भयो भने 5000 भत्ता भन्यौँ। त्यसपछि यदि उहाँ चाहिँ बर्थिङ सेन्टरमा तालिम प्राप्त कर्मचारी भएको बर्थिङ सेन्टर गर्नुभयो भने 3500 दिने भनेर भन्यौँ। यो असाध्यै इफेक्टिभ भएको छ र यो वर्षमा हाम्रो मातृ चाहिँ शिशु मृत्युदर शून्यमा झरेको छ। प्रत्येक वर्ष देखाइसक्यो, रिजल्ट नै आइसक्यो।
ए, आँकडाले नै देखायो कि त्यो झर्यो?
अब तपाईँलाई म भन्छु, एकजना आमाको सुरक्षाको मूल्य कति होइन? यो त मूल्य बिनाको काम हो नि त। हो, यो सरकार आफूसँगको, सरकार आफ्नो नजिकको सरकार हुँदामाखेरि गर्ने कुरा हो।
यो त अमूल्य रह्यो, अमूल्य रह्यो।
अर्को महत्त्वपूर्ण चाहिँ हाम्रो कार्यपालिकाले निर्णय गरेर गाउँसभाले पारित गरेको कुरा अर्को के हो भने दिनदुखी असहाय गरिबलाई चाहिँ असहाय असाध्य रोगहरू लाग्यो भने गाउँपालिका प्रमुखले 20,000सम्म दिने, अथवा कोही भवितव्य पर्यो भने अब चाहिँ घर पुरियो, पहिरो गयो, चाहिँ ठुलो सम्पत्तिमा क्षय भयो भने पनि चाहिँ 5देखि 20,000सम्म दिने भनेर हामीले निर्णय गरेका छौँ। लगभग थुलुङ दुधकोशी गाउँपालिकाले यो 26 महिनाको चाहिँ अवधिमा त्यस्ता चाहिँ 200 जनाभन्दा बढी पीडित चाहिँ हाम्रो जनताहरूलाई हामीले आफै बोलाएर नमस्कार गरेर चाहिँ हामीले चाहिँ त्यो एउटा क्षतिपूर्ति गराउने काम पनि गरेका छौँ। हिजो सिडिओकोमा गएर हजुर चाहिँ हामीलाई सहयोग चाहियो भन्ने, आज हामीले उहाँकैमा गएर ल है तपाईँलाई चाहिँ बडो यस्तो परेछ, तपाईँहरूसँग स्थानीय सरकार छ, ल है हामीले सकेको यति भनेर भन्छौँ। यो जनताको सेवासँग जोडिएको कार्यक्रमहरू हुन्। यस्ता कार्यक्रमहरू पनि थुलुङ दुधकोशीले सञ्चालन गर्दै आएको छ।
तर कार्यक्रमको बिचमा पनि एउटा तपाईँहरूको योजना अलिकति विवादास्पद भन्यो, सर्वोच्च अदालतमा मुद्दा पनि पऱ्यो क्यारे यो शिक्षकहरूको सरुवाको विषयमा, के भएको थियो?
अघि शिक्षाकै कुरा गर्दामाखेरि मैले तपाईँलाई भनेको थिएँ, हेर शिक्षा बिग्रियो भने हामी सबै बिग्रिन्छौँ होइन। त्यो हिसाबले यो हाम्रो ठाउँको सामुदायिक विद्यालयको चाहिँ कुनै पनि हिसाबमा गुणस्तरीयता काम गर्नुपर्छ।
त्यो सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयप्रति शिक्षकको, अभिभावकको, विद्यार्थीको आकर्षण बढ्नुपर्छ भनेर हामीले चाहिँ जुन शिक्षकहरूको दरबन्दी मिलान र सरुवा गऱ्यौँ, त्यसमा केही साथीहरू जम्मा 67 जनाको चाहिँ हामीले सरुवा गरेको, त्यहाँ चाहिँ 12-13 जना साथीहरू चाहिँ हामीले अन्याय भयो भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतमा उहाँले चाहिँ ऊ पनि गर्नुभएको थियो स्टे अर्डरको लागि। तर हामीले त्यसलाई चाहिँ नियम
तपाईँ अलिकति पूर्वाग्रही बनिदिनु भयो नि त्यहाँ, होइन? अलिकति आफ्नो आस्था विचारभन्दा फरक रहेका व्यक्तिहरू छानी छानी तपाईँहरूले त्यसो गरिदिनु भयो।
70जना सरुवा गर्दा 12 जना चाहिँ जान्छन् भनिसकेपछि त्यो कसरी पूर्वाग्रही भयो? कति गुणाले चाहिँ एक्सेप्ट गरेको देखियो त? कहाँनिर त्यहाँ पूर्वाग्रही चाहिँ देखियो? म तपाईँलाई भन्छु, यो पदमा भइन्जेलसम्म, गाउँपालिका प्रमुख भइन्जेलसम्म म कुनै वादको पक्षमा हुने छैन, जातको पक्षमा हुने छैन, क्षेत्रको पक्षमा हुने छैन। म जनताको अगाडि यो कसम खाएको छु र त्यही हिसाबले मैले चाहिँ काम गरेको छु। सम्मानित सर्वोच्च अदालतले त्यसलाई चाहिँ हाम्रो पक्षमा फैसला गरिसकेको छ र अहिले ती शिक्षक साथीहरू पनि आफ्नै ठाउँमा स्थानीय सरकारले चाहिँ खटाएकै ठाउँमा गएर चाहिँ सेवा दिँदै हुनुहुन्छ, त्यो सकिसकेको छ।
अध्यक्षज्यू, अब जस्तो शिक्षकहरू जस्तो बातको पछि लागेको कारण यो समस्या हो नि, शिक्षकहरूको बातको पछि लाग्ने होइन, शिक्षालाई कसरी गुणस्तर बनाउने भन्नेतिर लाग्ने हो। यसको न्यूनीकरणको लागि अथवा यसलाई समाप्तै गर्नको लागि तपाईँको योजना केही छैन? अब त केही पाठ सिक्नुभयो होला।
यसो छ। अब बातको पक्ष भन्दा पनि मेरो कुरा के हो भने
छोटोमा अध्यक्षज्यू, मेरो समय सकिन लाग्यो।
स्थानीय सरकारको मातहतमा आधारभूत र माध्यमिक शिक्षा गइसकेपछि त्यहाँका शिक्षकहरू चाहिँ स्थानीय सरकारप्रति चाहिँ उहाँहरू स्थानीय सरकारको नीति र नियम मान्नै पर्छ उहाँहरूले, होइन? त्यो हिसाबले हामीले यो वर्ष शैक्षिक सुधारको कार्यक्रम चाहिँ घोषणा पनि गरेका छौँ। भनिसकेपछि स्थानीय सरकारले बनाएको नीति र कार्यक्रममा मान्दै थप उहाँहरूको कुनै बेटर चाहिँ आइडियाजहरू भए हामीसँग सेयर गर्ने कुराहरू गर्ने हो। यो बातको कुरा
ठिक छ अध्यक्षज्यू, मसँग करिब 1 मिनट मात्रै समय छ, यसकारण अब भावी योजना तपाईँको के छ छोटोमा बुदागत रूपमा भनिदिनुहोस् न।
सबै गाउँपालिकाका जनतालाई चाहिँ बिजुली विद्युतको चाहिँ विद्युतको पहुँचमा पुर्याउने भन्नाले उज्यालो थुलुङ दुधकोशी गाउँपालिका अबको हाम्रो कन्सन्ट्रेसन हुनेछ। त्यसपछि दोस्रो भनेको कृषिजन्य उद्योगहरूलाई प्रमोसन गरी रोजगारी सृजना गर्नेछ। तेस्रो चाहिँ कृषिलाई आधुनिकीकरण बनाएर बढीभन्दा बढी जनताहरूलाई, कृषिमा आश्रित जनताहरूलाई बढीभन्दा बढी चाहिँ उत्पादकत्व दिने गरी चाहिँ हामीले चाहिँ प्रमोसन गर्ने, उहाँहरूलाई ट्रेनिङहरू दिने, चाहिँ टेक्निकल असिस्टेन्सहरू गर्ने, त्यस्ता खालका इक्विपमेन्टहरू छन् भने त्यसलाई चाहिँ ल्याएर चाहिँ फेसिलिटेट गर्ने कामहरू छ। चौथो मैले भने शिक्षालाई सबैभन्दा चाहिँ नमुना बनाउने, थुलुङ दुधकोशी गाउँपालिकाकै शिक्षा विद्यार्थीहरू सबैभन्दा राम्रो होस् भन्ने खालको चाहिँ वातावरण बनाउने। पाँचौँमा चाहिँ सर्वाङ्गीण विकास सेवा प्रवाहमा चाहिँ ढिलासुस्ती नगर्ने, कुनै पनि कर्मचारीले चाहिँ ढिलो गर्यो भने त्यसलाई तुरुन्त विभागीय कारवाही गर्ने, जनताको चाहिँ सेवामा अहोरात्र खट्ने नै हुनेछ।
यति पवित्र योजनाहरू सफल रहुन्, यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। यो तपाईँको लोकप्रिय चाहिँ कार्यक्रममा मलाई साथै यो तपाईँको कार्यक्रम यो एपिसोड पहिलो एपिसोड नै हो जस्तो लाग्छ, पहिलो हुन मलाई दिनुभयो, त्यसको लागि विक्रमजी र इन्टायर यो टेलिभिजन टिम र प्राविधिक साथीहरू सबैलाई हार्दिक धन्यवाद तथा नमस्कार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यससँगै स्थानीय संवादको आजको यो छलफल बहस यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा अर्को स्थानीय तहका जनप्रतिनिधिसँग हामी पक्कै पनि विकास निर्माण र स्थानीय तहले गरिरहेको काम कारबाहीको बारेमा छलफल गर्ने नै छौँ। आजलाई यो कार्यक्रम यहीँ सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।